नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, यो देशमा 2 वर्ष यता कम्युनिस्ट नेतृत्वको शक्तिशाली सरकार छ। अझ मार्क्सवादी चिन्तक कहलिएका घनश्याम भूषाल यो कृषि प्रधान देशको कृषि एवं पशुपन्छी क्षेत्रलाई नेतृत्व गर्ने मध्येको तालुकदार मन्त्रालयको नेतृत्वमा हुनुहुन्छ, अर्थात् पशुपन्छी मन्त्री हुनुहुन्छ। मार्क्सवादका अनुसार समाजमा दुईवटा वर्ग हुन्छन्, एक शोषक र अर्को शोषित। शोषक वर्गले श्रमिक र उत्पादक किसानमाथि दमन गर्छ, उनीहरूको मूल्य दिन खोज्दैन, तर शोषित किसान र श्रमिकले आफ्नो मूल्य खोज्दै विद्रोह सुरु गर्छ। यही विद्रोहलाई साथ दिन पार्टी वा सङ्गठन जुन जन्मिन्छ त्यो वास्तविक कम्युनिस्ट हो, त्यो मार्क्सवादी हो। तर नेपालमा किसानहरू आन्दोलित छन्। कम्युनिस्ट सरकारले उनीहरूको आवाज नसुनेको र शोषकहरूलाई नै यो सरकारले संरक्षण दिएको यो सरकारमाथि ती किसानहरूकै आरोप छ। किसान एकातिर मर्कामा छन्, अर्कोतिर किसानको उत्पादनबाट निर्भर उपभोक्ताको बीचमा बिचौलियाको डरलाग्दो हालीमुहाली चलिरहेको छ। त्यसको पछिल्लो लज्जास्पद उदाहरण हो अचाक्ली भाउ बढाइएको कुखुराको मासु बजार। कम्युनिस्ट सरकारको नाकैमुनि एकातिर किसान रोइरहेका छन्, अर्कोतर्फ उपभोक्ता अत्तालिने गरी महँगी बढेको छ। त्यो महँगीको मूल्य सोझै किसानको पोल्टामा गएको भए त ल ठिकै छ, मान्न हुन्थ्यो, तर किसानले मूल्य पाएका छैनन्। तर यहाँ त किसान र उपभोक्ता बीचमा जुन माफियाहरूको बिचौलिया धन्दा डरलाग्दो गरी खडा भएको छ, यसले कम्युनिस्ट सरकारलाई कुरीकुरी गरिरहेको छ। यो कम्युनिस्ट नेतृत्वको सरकार चलिरहेको मुलुकमा मार्क्सवाद दर्शन र विचार व्यवहारमा भेटाउन मुस्किल भइरहेको छ। किसान रोएका छन्, उपभोक्ताको ढाड सेकिएको छ, बजार बिचौलियाहरूको कब्जामा छ। कुखुराको मासु किलोको 420 र अन्डा प्रति गोटा 15 रुपैयाँ पुगेको छ। दाना र औषधिको बजारमा उस्तै अनियन्त्रित अराजक स्थिति छ। आफ्नो उत्पादनको मूल्य तोक्न किसानले पाउँदैन, न त सरकारले अनियन्त्रित बढेको मूल्य नियन्त्रण गर्न कुनै भूमिका नै देखाउँछ, न त उपभोक्तालाई आफूले उपभोग गर्ने वस्तुको मूल्य तलमाथि गर्ने कुनै ताकत अथवा त्यो हैसियत हुन्छ। बस यहाँको बजारमा बिचौलियाहरूको एकलौटी सिन्डिकेट चलिरहेको छ। बजारमा अनियन्त्रित अराजकता मचिएको यही माहौलमा कम्युनिस्ट सरकारको नेतृत्व बालुवाटारमा भोज भतेर र साङ्गीतिक माहौलमा मस्त छ। दर्शकवृन्द, आजको पावर न्युजमा एकजना किसानले हामीलाई पठाएको एउटा पत्र पढेर सुनाउनेछु। यो पत्रभित्र पशुपन्छी बजारलाई कब्जामा लिएका अजङ्गका दाना व्यवसायी, ह्याचरीवालाहरू, मासु बजारका डरलाग्दा माफियाहरूको त्रास बोलिरहेको छ। यो पत्रमा मेहनती असली किसानले नभेटेको, नदेखेको तर खोजिरहेको सरकारको बयान लुकेको छ। एक एक गरेर किसानहरूलाई कसरी पत्ता साफ पारिँदैछ त्यसको वृत्तान्त वर्णन छ यो पत्रमा। यो पत्रमा किसानको गुहार र चित्कार पोखिएको छ। केही बेरमा यो पत्र पढेर म सुनाउनेछु। त्योभन्दा पहिले म आज पशु सेवा विभाग पुगेर त्यहाँका डिजी अर्थात् महाप्रबन्धकसँग कुखुराको मासु बजारमा चलिरहेको खुलेआम सिन्डिकेटलाई रोक्न तपाईँहरूले के गरिरहनु भएको छ? व्यवसायीले 30 लाख चल्ला र 3 करोड अन्डा नष्ट गर्नु ढिलो चाँडो अचाक्ली मूल्य बढ्ने त्यो पक्का पक्की अवस्था थियो, त्यो त पूर्व तयारी थियो। आम उपभोक्ताले समेत बुझेको यो माफिया राजनीतिलाई तपाईँहरूले ठम्म्याउन नसकेको हो कि किसानको हितको माला जप्दै तपाईँहरू नै तिनै बिचौलियाहरूका पक्षमा उभिएको हो भनेर मैले उहाँलाई प्रश्न गरेको छु। सवाल जवाफ निकै गरमागर्म नै भएको छ, यो हेरौँ।
किसान भन्दा पनि यो ह्याचरी उद्यमीले खाल्डोमा हालेकै हो। भनेको मतलब बिक्री नभए पनि पाल्नु सम्भव छैन, त्यसलाई त नष्ट गर्नु पर्यो।
त्यो नष्ट गर्नु जायज थियो,
र होइन, नष्ट गर्न जायज र नाजायज भन्ने भन्दा पनि बिक्री नभएपछि तपाईँ पाल्न सक्नुहुन्न भने त त्यो उपाय नै छैन नि, यो बिजनेस हो नि त।
त्यो स्वाभाविक थियो भन्ने तर्क हो तपाईँको।
भने बिक्री नभएको त स्वाभाविक हो।
नै अब त्यो तपाईँको स्वाभाविक हो।
र होइन होइन त्यो होइन, त्यसको असर
त्यसको असर यो हुनेवाला छ भन्ने पूर्वानुमान त लेम्यानले पनि गरेको थियो।
होइन होइन
तपाईँहरू एज अ गभर्मेन्ट किन त्यो चाहिँ प्रेडिक्सन किन गर्न सक्नु भएन?
होइन होइन, यसरी बुझ्नुहोस्।
यो स्थिति आउँछ भन्ने त लेम्यानले पनि कल्पना गरिसकेका थियो।
6 गते पछि सुन्नु न, 6 गते पछि पनि 60% भन्दा बढी बिक्री केही दिन अघिसम्म, अहिले भर्खर बिक्री अलिक बढेको अवस्था हो, त्यो बेलामा पनि बिक्री भएन, 40% त तपाईँको खाल्टोमै गयो
तर प्राइम कारण त खाल्टोमा त्यो चल्ला हालेकै कारण हो।
होइन होइन, त्यसभन्दा अर्को कुरा एउटा अर्को महत्त्वपूर्ण कुरा यहाँहरूले बुझ्नु पर्यो, एउटा पाटो हेर्नुहोस्, कुखुरा पाल्ने किसान, ब्रोइलर पालक 2 वर्षभन्दा पुरानो मान्छे भेट्नुहुन्न। एउटा मान्छेले गर्यो, ऊ नोक्सान भयो। विगत 1.5 वर्षदेखि मैले भनेको होइन, मैले पशु सेवा विभागको महानिर्देशक मात्रै होइन, किसान पनि मैले बुझिरहेको हुनाले भनेको, विगत 1.5 वर्षदेखि किसानलाई ब्रोइलर पालनमा नोक्सानमा हिजो तपाईँ हामीले 260-70 जतिमा मासु खायौँ, तर किसानको उत्पादनमा 300 नआएको थियो कि त्यो हिसाबमा त्यस्तो छ।
यसमा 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 डिजी साहब, हामीले पनि किसानसँग बुझ्दाखेरि किसानको मर्का के छ भने जुन जाइन्टहरू छन् नि बिचमा खेल्ने ठुला व्यवसायीहरू, उनीहरूले कसरी हुन्छ साना किसानलाई मार्ने नै नीति छ। उनीहरूले त्यो किसानको गोठे किसानहरू हुन्छन्, उनीहरूलाई कसरी ध्वस्त पारेर आफू चाहिँ अझ जाइन्ट बनौँ भन्ने पोलिसीमा उनीहरू गरिरहेका हुन्छन्। स्वाभाविक हो, एउटा बिजनेसले त्यो गर्छ बिजनेस कन्सेप्टमा, तर गभर्मेन्टले त्यो साना किसानको लागि न त्यहाँ राहत पुग्छ, न त्यो अनुदानको रकम उनीहरूलाई पुग्छ, न उनीहरूलाई प्राविधिक तालिम छ, न उनीहरूका मर्का बारेमा सरकारले त्यहाँ एउटा खालको सरकार छ, हाम्रो अभिभावक छ भन्ने कुराको फिल आज एउटा किसानलाई यहाँ उभ्याएर सोधौँ, उसले फिल गरेको छैन।
अब यस्तो अनि यहाँको कुराहरू धेरै जायज छ, मैले भनिनँ, बिजनेसको आफ्नै पोलिसी हुन्छ। हामीले के गर्छौँ भन्ने पनि तपाईँले बुझ्नु। पशु सेवा विभागले तपाईँले चल्ला प्यारेन्ट स्टक, ग्रान्ड प्यारेन्ट विदेशबाट ल्याउनुहुन्छ भने त्यसलाई हामी अनुमति दिन्छौँ, ल्याउनलाई अनुमति दिन्छौँ। तपाईँले भन्नुभयो नि अब अस्वाभाविक मूल्य वृद्धि अब गरेपछि आजै हामीसँग सिफारिस समितिको बैठक थियो, हामीले चल्ला अहिले आयात गर्न तत्काललाई हामीले रोक्नुपर्ने भन्ने कुरो, किनकि बढी उत्पादन भएर फेरि यहाँ हङ्गामा गरेर पनि त्यो अरू एउटा अप्ठ्यारो भयो।
मलाई एउटा कुरा बताइदिनुहोस्, अहिले बजारमा कुखुराको मूल्य निर्धारण कसले गरेको छ? मासुको मूल्य
बजारले निर्धारण गर्छ, सरकारले होइन।
त्यो बजार कसको कब्जामा छ?
अब हेर्नुहोस् न सम्पूर्ण कुरा के यस्तो
सरकारको त्यसमा कति हस्तक्षेप छ, अथवा त्यो बजार जो उत्पादक किसान हो उसले बजारमा कुन हैसियत छ त्यो किसानको, उत्पादक किसानको?
सन् 1990देखि आजको कुरा होइन, 30औं वर्ष हुन लागिसक्यो। हामी बजार अर्थतन्त्रमा गएको देश भएको हुनाले बजारले निर्धारण गर्छ, बजारमा हस्तक्षेप गरेर त्यो गर्ने भन्ने कुराभन्दा एउटा चाहिँ सुनिश्चित कुरा के हो भने एउटा साइकलको रूपमा यो अहिले प्रभाव परेको हो, तर यो मूल्य 10 दिनभित्रमा क्र्यासै हुन्छ, किनभने यो किसिमको मूल्य रहने।
त्यो त क्र्यास त हुन्छ जब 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 स्टक ती जाइन्टवालाहरूले बजारमा चाहिँ जुन मार्जिन खाएर आफ्नो अगाउँछन् हैन, त्यसको असर चाहिँ उपभोक्तालाई त पर्यो नै, त्यो किसानलाई पर्छ।
तर एउटा
ती जाइन्टहरू झन् बढी मोटाएर अनि उनीहरूको सन्तुष्टि भएपछि बजार गर्छ। बजार त अहिले मैले थाहा पाए अनुसार भोलि पर्सिमा यिनीहरूले मूल्य घटाउँदैछन्, मूल्य घटाउने हैसियत यिनीहरू राख्छन् भन्ने त बढाएको त यिनीहरूले नै हो, तर सरकारको त्यहाँनिर उपस्थिति किन देखिँदैन भन्ने चाहिँ मेजर प्रश्न यो हो
अब हेर्नुहोस्, वाणिज्य विभाग, पशु सेवा विभाग, हामी निरन्तर यसमा लागि परिरहेको छौँ, नलागेको भने हो होइन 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 भन्ने कुरा भन्दा पनि यथार्थमा हामीले गरिरहेको छौँ।
भन्ने कुरा हो डाक्टर साहब।
हेर्नुहोस् तपाईँहरूले कस्तो भने नि एउटा पाटोलाई मात्रै नहेर्नु, जस्तै अहिले बिहेको सिजन डिमान्ड बढ्ने, उत्पादन घट्ने, ती कारणहरूले पनि छ।
देखिएन सिम्पल नै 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 होइन होइन, ती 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 त ती त ती त तपसिल हुने हेर्नुहोस्, ती तर्क मात्रै हुने हेर्नुहोस्। जब कुखुराको त्यत्रो चल्लाहरू एउटा इन्टेन्सनलले पुरिँदै थियो त्यो बेलामा तपाईँहरूलाई हस्तक्षेप गरिदिन सक्नु भएन। यो स्थिति आउँछ भनेर मैले सुरुमै भने लेम्यानले पनि एउटा चाहिँ प्रेडिक्सन गरेको, कल्पना गरेको कुरा तपाईँहरूले गरेर त्यो बजारलाई हस्तक्षेप गर्न सक्नु भएन। जसले कुत्सित मानसिकता राखेर आजको यो रिजल्ट ल्याउनका लागि उनीहरूको सुनियोजित त्यो चल्ला मार्ने रणनीति थियो, त्यो कुरा किन बुझ्न सक्नु भएन? त्यहाँ हस्तक्षेप किन भएन?
हेर्नुहोस् यो कुरामा म अलिकता यहाँलाई अझ प्रकाश पारौँ। 50% तपाईँको चल्लै बिक्री हुँदैन भने हेर्नुहोस् है, अलिकता बुझिदिनु यहाँले, किन 100 अरबको व्यापारमा लगानी गरेर पोल्ट्री उद्यमी नेपालको भन्दा लाइभ स्टकमा एउटा अग्रणी नै छ। हेर्नुहोस् यो कुरालाई हामीले नकार्न मिल्दैन। र उहाँहरूको 50% पनि बजारमा बिक्री हुँदैन भनेदेखि त्यो अवस्थाले सिर्जना गरेको व्यक्तिले, किसानले पाल्न नसक्ने अवस्था, उद्यमीले चल्ला उत्पादन गरेर बिक्री गर्न नसक्ने अवस्था, यो विविध समस्याहरूले झेलिएको कुराको पाटो हो, एउटा मात्रै कुरा चाहिँ होइन।
तर यसमा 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 एउटा कुरा के मान्न म तयार छैन भने मेरो अध्ययनले के देखाउँछ भने ती किसानहरूलाई गभर्मेन्टले अलिकति सेक्युरिटी गर्थ्यो भने नि अहिले जे दादागिरी चलिरहेको छ, जसले चाहिँ दाना ल्याउँछ त्यही दानावालाको औषधिमा पकड छ, त्यही उसको ह्याचरीमा पकड छ, सबै कुरा एउटा चेनमा एउटा सिन्डिकेटमा चलिरहेको छ। सबैले यो नाङ्गो नाच देख्दा गभर्मेन्टले किन देख्दैन? अहिले तपाईँहरूले चाहिँ अहिले बजार आज हिजो बजारमा हस्तक्षेप गर्न तपाईँहरू अहिले पनि जानुभएको छैन, तपाईँहरू एकदम सुसुप्त अवस्थामा हुनुहुन्छ। हामी देखेको कुरा एउटा पब्लिकले लेम्यानले देखेको कुरा गभर्मेन्टले किन देख्दैन, जबकि नियमन गर्ने त तपाईँहरू हो।
35 लाख चल्ला चाहिँ हामीलाई आवश्यक पर्छ र त्यो अनुसारको उत्पादन प्राइभेट सेक्टरबाट छ र सरकारी निकायबाट यो कमर्सियल चल्लाहरू छ नि, ब्रोइलर्स लेयर उत्पादन गर्ने कार्यक्रम छैन। ड्युअल पर्पोज भनेको मतलब अन्डा र मासु दुवै दिने खालको चल्ला हामी उत्पादन गर्छौँ, थोरै गर्छौँ। त्यसले गर्दा पनि यो निजी क्षेत्र हाबी छ। यहाँले भनेको कुरालाई म नकार्दिनँ, किनकि उत्पादन गर्ने टोटल निजी क्षेत्रको छ र निजी क्षेत्रमा पनि ठुला उद्यमी व्यवसायीहरूको पकड छ नै, त्यो नभएको होइन। तर अब यसमा हामीले गर्ने कुरा चाहिँ के हो भने कसरी चाहिँ यसलाई साइकल मिलाउने र यो साइकललाई चाहिँ अविच्छिन्न राख्ने भन्ने कुरा हो। त्यो बेलामा पनि हामीले उहाँहरू उद्यमीलाई सोधेरै पठाएको, हामीले पत्र सोधेर यस्तो गर्दाखेरि सबै गरेकै हो।
अब डाक्टर साहब, अब साना किसानहरू जसले सानो स्केलमा लगानी गरेर आफ्नो जीविकोपार्जन गरिरहेका, परिवार चलाइरहेका किसानहरू छन्, जसलाई यो अहिलेका जाइन्टहरूले गोठे किसान भनेर हेप्छन् होइन, तिनीहरूको पकड यो कुखुरा उत्पादनमा घट्दै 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 गएको छ र एकलौटी बजार एउटा सर्कल, एउटा चेनले त्यो बजार लिइरहेको छ। यो बिचमा सरकारको त्यहाँ हस्तक्षेप देखिँदैन। अब यही स्थिति जाँदै गर्दाखेरि त किसानको पकडबाट त्यो चिज सबै जाने भयो, झन् पछि झन् किसानहरू मर्कामा पर्ने अवस्था त छ नि।
हजुर, हामीले कुखुरा भन्नु नि, गाई भैँसी भेडा बाख्रा बङ्गुर सम्पूर्ण पाल्तु जनावरहरूको टोटलको नियमन गर्ने, रोग निदान गर्ने, व्यवस्थापन गर्ने हो। मूल्य निर्धारण हामीले गर्दैनौँ, यो हाम्रो पाटै होइन के,
मूल्य निर्धारण गर्नुहुन्न, ठिक छ, तर त्यसमा चाहिँ किसानको मर्का, उपभोक्ताको मर्का अनि अहिले हेरेको देखिएन नि त।
हेर्छौँ त्यो हेर्छौँ नि। होइन सुन्नु न यस्तो ल ल ल
ल अब एउटा कुरा बताइदिनुहोस्, आज अहिले पनि हामीलाई कतिपय व्यवसायीहरूले जानकारी दिए अनुसार स्टक ती जाइन्टहरूसँग त्यो कोल्ड स्टोरमा अहिले पनि स्टकहरू छ, त्यहाँ तपाईँहरू छिर्न सक्नुहुन्न, मिडियालाई छिर्न पनि दिँदैनन् उनीहरूले। यिनीहरूले यति यति जब्बर हिसाबले उनीहरूको संयन्त्र छ, त्यसमा सरकार पुग्न सक्दैन। उनीहरूले मासु अहिले भक्काभक मासु उत्पादन नभएको होइन, त्यो एउटा नियन्त्रित हिसाबले उनीहरूले बेचिरहेका छन्। त्यहाँ किसानले को भूमिका मात्रै खुम्चिएको, उनीहरूसँग अहिले पनि स्टकमा छ, त्यो बेचिरहेका छन्। जब स्टक सकिन्छ अनि तपाईँहरू अहिले कोल्ड स्टोर कहीँ चेक गर्नुभएको छ? ठुला ठुला कोल्ड स्टोरमा, ठुला ठुला कोल्ड स्टोरमा तपाईँहरू अहिले छिर्न सक्नुहुन्छ?
अब नीलकण्ठजी, अब यसो, अब यो कुरा के छ भने छिर्न नछिर्न भने सरकार जहाँ पनि जान सक्छ। सरकारको पहुँच भएन भन्ने कुरा यहाँले त्यसरी लिनु भएन।
तर जान चाहँदैन, जाँदैन।
हामीले के काम गरिरहेको छौँ सम्पूर्ण कुरा अहिले यहाँलाई मैले यो गरेको छु भनेर मैले अहिले फेरि त टोटल, तर एउटा स्पष्ट कुरा के 5-7 दिन हेर्नुहोस् यहाँले, 7 दिनभित्रमा नर्मल्सी आउँछ।
तर बताउने कुर्सीमा हुनुहुन्छ नि सर। नै त्यतिखेरसम्म त स्टक सकिन्छ, उनीहरूले त्यो मार्जिन खाइसक्छन्।
7 दिन होइन होइन नयाँ आउँछ के।
त्यो त स्वतः भइहाल्छ।
अब 7 दिन
मलाई आज भनेको 7 दिन होइन, तपाईँले 7 दिन भन्नुभयो, 2-3 दिनमा मूल्य घटाउँदैछन् यिनीहरूले। भनेपछि यिनीहरूले घटाउने ताकत राख्छन् भने त बढाउने ताकत त यिनीहरूसँगै छ। सरकारसँग के छ? छैन। किसानसँग के छ? उपभोक्तासँग के छ? सब निरीह। को मात्रै छ भन्दाखेरि त्यो बिचौलिया जुन जाइन्ट भनिरहेको छु, त्यो ठुला व्यवसायी व्यापारीहरू जसले सबै कुरामा आफ्नो पकड राखिरहेका छन् यो पशुपन्छी क्षेत्रको यो व्यापारमा, उनीहरूको एकलौटी छ। यो त
यस्तो यहाँले चाहिँ आधा पाटो मात्रै हेर्नुभयो, हेर्नुहोस् है, आधा पाटो हेर्दाखेरि त्यस्तै देखिन्छ। तपाईँले आधा पाटो कम्प्लिट एउटा हुन्छ नि कुखुराको मूल्य श्रृङ्खलालाई हेर्नुहोस्, होइन यो यसम्म 1-1.5 वर्षलाई हेर्नुहोस् न, एक दिनलाई हेर्नु हुँदैन।
सिम्पल डाक्टर साहब, सिम्पल। ल एउटा कुरा, म एउटा उपभोक्ता एउटा कुखुरा पसलबाट मासु लिन्छु।
हजुर,
अहिले मैले 420 रुपियाँ किलो मासु लिइरहेको छु। त्यो 420मा किसानले पाउनु पर्ने उसको घरमा कति पुग्छ, त्यसको कति पर्सेन्ट पुग्नु पर्ने हो? एउटा बजारको त एउटा नियम हुन्छ नि त। त्यो किसान चाहिँ उसले एकदमै सस्तोमा बेच्नुपर्छ। एक त उसले चाहिँ अब त्यो पेसै छोडेर भाग्नुपर्ने स्थितिमा उसलाई भगाइएको छ होइन।
अब यस्तो छ, यहाँले होइन, किसान भगाइएको छैन, यस्तो किसानलाई भगाइएको पनि छैन र सहकारी समूह गठन गरेर किसानहरू पनि अगाडि आउने बाटोहरू छ, बाटै नभएको होइन।
उपभोक्ता र किसान मरेको छ।
तपाईँ के भने आफूले उत्पादन गरेर बिचौलियालाई नै सबै दिनुहुन्छ, दाना पनि उसबाटै लिनुहुन्छ, चल्ला पनि उसबाटै लिनुहुन्छ, अनि मासु पनि उसलाई बेच्नु, फरफार गरेर 2-4 हजारमै तपाईँले चुप लाग्नुहुन्छ भने छुट्टै कुरो, नत्र किसानले आफैले नै समूह सहकारी गरेर मासु बजारीकरण गर्न पनि सकिन्छ नि, नसक्ने भने गर्नु पनि भएको छ, विभिन्न ठाउँमा गर्नुभएको छ।
किसान त बाध्य छ त्यो गर्न।
र तपाईँको भनेको मुख्य कुरा चाहिँ के हो भने सम्पूर्ण साना किसानहरूलाई आबद्ध गरेर उहाँहरूको सहकारीकरण गरेर उहाँहरूले नै आफ्नो किसिमको मतलब पन्छीको बच्चालाई सुनिश्चित गरेर बढीभन्दा बढी फाइदा कसरी लिन सक्नुहुन्छ त्यो एङ्गलमा हामीले बढाएको छौँ। तर त्यो क्षमता र त्यो साना किसानहरू यो उसमा आउनु पर्यो कि त्यो मेन स्ट्रिमिङमा आउनु पर्यो।
मेन स्ट्रिममा आउनलाई त सरकारले ग्यारेन्टी गर्दैन, सरकारले सुरक्षाको ग्यारेन्टी दिँदैन।
अनि हामीले त सुविधा दिइरहेको छौँ नि सरकारले, होइन होइन, हामी सपोर्ट गर्छौँ,
अनि ती जाइन्टहरूसँग, ती ठुला व्यवसायीहरूसँग किसान भिड्ने त ताकत हुँदैन।
होइन हामी सपोर्ट गर्छौँ, तर बजारको ग्यारेन्टी भनेको तपाईँको कुखुराको मासु यतिमै बिक्री हुन्छ भनेर त हामीले ग्यारेन्टी गर्न सक्ने अवस्था होइन। हामी त्यो फेसिलिटेट गर्छौँ कि गर्न सकिन्न नि।
तपाईँहरूले पनि ग्यारेन्टी गर्नुहुन्न, तपाईँहरूले पनि ग्यारेन्टी गर्नुहुन्न। किसानको त बजार मूल्य निर्धारण गर्नमा किसानको भूमिकै हुँदैन। कसले?
होइन छ, यो भूमिका नहुने भन्ने होइन, भूमिका छ, तर अब विभिन्न साना किसान, मझौला, ठुला किसान,
Who is there? छैन। किसानको हामीलाई किसानले पत्र पठाएका छन्, किसानले पत्र पठाएका छन्, यो देशमा सरकार हाम्रा लागि छैन, सरकार छ त त्यही बिचौलियाका लागि छ। त्यो सरकारलाई उनीहरूले नै चलाएका छन्, उनीहरूले नै मूल्य निर्धारण गर्छन्, उनीहरूले नै नाफा खान्छन्, उनीहरू झन्झन मोटाएका छन्। हामी त यो देशमा कृषि प्रधान देश भनिन्छ, पशुपन्छी यस्ता किसानहरू जति पनि छन् उनीहरू मरेका मरेका छन्। उखु किसानको जसरी आएको छ हालत त त्यस्तै छ कुखुरा व्यवसायीहरूको पनि भन्ने त किसानहरूले हामीलाई पत्र पठाउँछन्। डाक्टर साहब
ठिक छ। अब यस्तो, अब अन्डामा 1 रुपियाँ भाउ बढ्यो भने हङ्गामा हुन्छ। हेर्नुहोस् यो देशमा दुधमा 25 पैसा भाउ बढ्यो भने हङ्गामा हुन्छ है। अब यो मासुकोमा पनि अलिकता दसैँमा यही हामीलाई चाहिँ खसीको मासु 50 रुपियाँ भाउ बढ्दाखेरि हङ्गामा भयो, तर एउटा हामीले के पनि नबिर्स्यौँ भने कुखुराको मासुमा नेपाल आत्मनिर्भर छ, खसीको मासुमा हामी आत्मनिर्भर छौँ र आत्मनिर्भर हुने क्रममा यो बढ्दै जान्छ। यो प्राइमरी होइन सेकेन्डरी प्रब्लमहरू आउँछन् हेर्नु होइन, त्यो हिसाबले हामीले हेर्नु।
हो, तपाईँहरूको इन्डिकेटरहरूले, ती इन्डिकेटरहरूले, तपाईँहरूले देखाएको इन्डिकेटरहरूले त के के कुरालाई सङ्केत गर्छ भने झन् अब हामी आत्मनिर्भर हुँदैछौँ अनि ठुलो प्रतिस्पर्धाका आधारमा व्यापक उत्पादन गरेर त्यसको उपभोक्तालाई चाहिँ बढीभन्दा बढी लाभ हुनुपर्ने हो नि त। त्यो त देखिएन। उपभोक्ता त झन् मर्कामा पर्यो। हामी आत्मनिर्भरको डङ्का त पिटिया छौँ होइन, तर उपभोक्ता त फेरि ढाड सेक्ने गरी बजार भाउ बढिरहेको छ। आत्मनिर्भर हुनु भनेको, त्यसमा प्रगति हुनु भनेको त मूल्य घटेर त्यसको बेनिफिट त धेरै मान्छे हुनुपर्ने नि त।
अब एउटा सुन्नु न, एउटा कुखुराको मासु र अन्डामा भन्दा एउटा साइकलमा हेर्नु, एउटा पुरा साइकल भनौँ न 52 हप्ताको साइकलमा एउटा साइकलमा काहीँ तपाईँको तलमाथि हुँदैमा यो सधैँ बढ्यो सधैँ यसले खतमै गर्यो भन्ने होइन है।
त्यसको बेनिफिसियरी को भयो त?
यो कुरालाई पनि मनन गरौँ। करिबन 20% बजार अहिले कुखुराको मासुले ओगटेको अवस्था हो, हिजोको भन्दा धेरै राम्रो छ, त्यो राम्रो हिसाबमा आइरहेको होइन।
तर मूल्य त भएन नि त।
तपाईँले 4 दिन 7 दिन केही भयो भन्दैमा 365 दुई गुणा होइन।
2 गुणा बढ्नुहुन्छ, 4-7 दिनमा, 4-7 दिनमा 2 गुणा बढ्नुहुन्छ।
र कुखुराको मासुको मिनिमम मूल्य दानाको हिसाब गर्नु, चल्लाको हिसाब गर्नु, औषधिको, बिजुलीको काम गरेको गर्नु, 300 रुपियाँको हाराहारी त हिजो 250मा बेच्दाखेरि 300 त किसानको थियो, 50 रुपियाँ किसानलाई मारेर तपाईँ हामीले खान मिल्छ? किसान नक्सा नपर्दा चाहिँ उपभोक्ता खाएर बस्ने, अहिले चाहिँ किसानलाई चाहिँ 2 पैसा भयो भन्दैमा हामी चाहिँ हङ्गामा गर्ने।
कहाँ किसानलाई भएको छ? कहाँ किसानलाई भएको छ?
किसानलाई भएको छ, किसानलाई भएको छ होइन, होइन, उत्पादन गर्नेलाई हुन्छ नि त, उत्पादन गर्ने किसानै हो।
तपाईँ कसरी ग्यारेन्टी गर्नुहुन्छ किसानलाई यसको अहिले?
र तपाईँले भनेको अरू कुराहरूमा पनि के छ नि, अब सुन्नु, 1 वर्ष राख्दैन कुखुरा, कहिले पनि 1 वर्षसम्म राखेर तपाईँलाई अहिले बिक्री गर्दैन, 2, 4, 6 महिनाभन्दा बढी राख्दैन।
ल अब यसमा डाक्टर साहब अब बताइदिनुहोस्। एक वर्षको कुरा छोड्नुहोस् होइन, जे होस् सस्तोमा हिजो 150 मूल्य हुँदाको किनेर राखेको अहिले मासु बजारमा आइरहेको छ।
त्यो अब छोटो ठिक छ, मैले जानु छ, मिटिङ छ,
म होइन यो एकदम इम्पोर्टेन्ट कुरा छ। हेर्नुहोस्, तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, त्यो कुर्सीमा हुनुहुन्छ होइन।
ल भन्नु, ठिक छ। होइन, तपाईँले मैले टाइम दिएँ किनभने तपाईँले यो कुरा गर्न यहाँ आउँछु भनेर, नत्र किन अर्को मिटिङ पनि भएको हुनाले। तर जुन
अब अहिले अब यो जे छ यसलाई हस्तक्षेप गर्न तपाईँहरूले 1 2 3 के के काम गर्नुभएको छ त ल भन्नुहोस्।
पहिला चाहिँ कति चाहिँ कुखुरा प्यारेन्ट, मैले एकदम तपाईँलाई 1 2 3 त्यहाँभन्दा बढी भन्दा प्यारेन्ट स्टक हाम्रो देशमा कति जरुरी हो, कति चाहिँ ब्रोइलर कुखुरा चाहिँ हाम्रो लागि खपतलाई आवश्यक छ, त्यति मात्रै साइकल मिलाएर वर्षभरिमा कसरी साइकल मिलाउनु पर्छ त्यो काम हामी एक नम्बरमा सुरु गरिसकेका छौँ, सुरु नै गरिसकेका छौँ, भएको होइन। र तत्काललाई त्यो अध्ययन गरुन्जेलसम्म अब ल्याएर ओरेर हामी थप्ने भन्ने प्यारेन्टलाई रोका पनि गरेछौँ। रोका गर्नुको पनि कारण छ, किनकि यो साइकलले फेरि अर्को सालको ठ्याक्कै यही बेलामा हिट गर्छ कि त्यही बेलामा चाहिँ खतम हुन्छ कि, त्यो कुराहरू पनि हामीले हेर्दैछौँ एउटा कुरा। दोस्रो कुरा चाहिँ आगामी दिनमा र आगामी सालमा किसानको सहभागितामा, सहकारीको सहभागितामा स्लटर हाउस र कोल्ड स्टोर उहाँहरूकै ओनरसिपमा र सरकारको सहयोगमा त्यो अनिवार्य गर्नुपर्छ, जसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ बेनिफिट, किसानले बेनिफिट हुनु पर्यो। त्यो कुरा चाहिँ हामीले आत्मसात गरिसक्यौँ। जस्तै पाउडर उद्योग होइन आउँछ, किन नआउने, यो हामी अर्को होइन हामी बजेटमै राख्छौँ, यो बजेटमा राखेर म मन्त्रालय, किनकि यो प्रब्लमलाई सल्भ गर्नको लागि त साना किसान, मझौला किसान, सहकारी एकै ठाउँमा उभिएर उहाँहरूको पनि केही लगानी हुनुपर्छ, सरकारको पनि लगानी हुनुपर्छ।
त्यो रिजल्टमा आउँछ, रिजल्टमा आउँछ। अर्को वर्ष यो स्थिति हुँदैन।
कोल्ड स्टोर बढी उत्पादन भएको राखेर त्यसलाई ल्याएर त्यसको बिक्री वितरण गरेर त्यसको मुनाफा साना किसानमा जानुपर्छ। त्यो मेकानिजम डेभलप गर्दा गर्दा नगरिकन कहिले पनि तपाईँको यो जुन साइकल छ नि, यो विशेष साइकल कुनै बेलामा एकदम अभाव र महँगो हुने, कुनै बेलामा सस्तो हुने त्यो हुन्छ। त्यसले गर्दा त्यो किसिमको एउटा सञ्चय, मासुलाई सञ्चय गरेर बिक्री वितरण गरेर त्यसमा साना किसान, मझौला किसान र सहकारीको पहुँच हुने कुरालाई पशु सेवा विभागले उच्च प्राथमिकता दिएर हामी बढाउँछौँ। यो यहाँले जानकारी निकट भविष्यमा पाउनुहुन्छ, त्यसमा हामी अगाडि बढिरहेको अवस्था।
अब अहिले कोही मैले भने नि यो बजार अब नियन्त्रण गर्नका लागि, नियमन गर्नको लागि अहिले ट्याक्कै गरेको काम चाहिँ के छ त आजभोलि मासुको सन्दर्भमा?
अब धेरै कुरा वाणिज्य विभाग मार्फतमा बजार अनुगमनको भएको छ। अब तपाईँसँगै अहिले इन्टरभ्यूको कारणले गर्दा 3 बजे मलाई वाणिज्य विभागको डी साहबले नै बोलाउनु भएको छ। वाणिज्यको सचिवज्यू, हाम्रो कृषि, हाम्रो पशुपन्छी विकासको सचिवज्यूले पनि यो कुराहरूमा एकदमै र मान्य मन्त्रीज्यू लगायतबाट यो धेरै नै संवेदनशील विषय भएको हुनाले यहाँलाई सूचना, सही सूचना प्रवाह गर्नको लागि म बसेको अहिले। म तपाईँसँग छुटिन साथ 2 मिनटपछि म वहीँ गएर यही कार्ययोजनामै हामी तल्लिन्छौँ। त्यहाँ बनाइ नै राख्नु भएको छ, यसलाई चाहिँ फाइनल
अनि एउटा कुरा है अब अन्तिममा, जस्तो एउटा गुनासो के छ भने किसानहरूको हामीले कुरा सुन्दाखेरि तपाईँहरू चाहिँ जति विदेश भ्रमणमा निस्किनुहुन्छ नि त्यति चाहिँ किसानका खेत खलिहानमा, गोठ भकारोमा तपाईँहरू पुग्नुहुन्न, किसानसँगको त्यो सम्पर्क तपाईँहरूको ठ्याक्कै टुटेको छ, तपाईँ आधाभन्दा बढी त विदेशतिरै समय बिताउनुहुन्छ भन्ने आरोप छ।
छोटो होइन होइन, यस्तो त्यो पनि एकदम गलत हो। हेर्नुहोस्, यहाँले रेकर्ड हेर्न सक्नुहुन्छ, त्यो कुनै त्यस्तो तथ्य पनि होइन। र किसानको गोठघाटमा जानको लागि हाम्रो स्थानीय तहमा हामीले प्राविधिक राखेको छौँ, प्रदेशमा हुनुहुन्छ, सङ्घबाट भनौँ न 753वटा स्थानीय तह छन्, प्रत्येक ठाउँमा डिजी गर्न सम्भव छैन होइन। जहाँ जरुरी छ, जहाँ तपाईँहरूको उहाँहरूको हुन्छ, भेला हुन्छ, महोत्सव हुन्छ, कार्यक्रम हुन्छ, पोल्ट्रीहरूको अन्डाको एउटा भएको थियो केही समय अगाडि बुटवलमा म गएँ, उहाँ किसानले बोलाउँदा हामी जान्छौँ, नजाने होइन, तर प्रत्येक गोठमै गएन भनेर त्यो गर्नु हुँदैन। हाम्रो प्रतिनिधि र हाम्रा साथीहरू जानुभएको छ र नेपालमा भएका करिबन 7 करोड कुखुराहरू जुन वर्षभरि साइकलमा हुन्छन् त्यसलाई खोप लाउने हाम्रै साथीले हो, जो भए पनि मेरै साथीले लगाएको हुन्छ, भेटनरीकै मान्छेले, हाम्रो लाइभस्टकै मान्छेले गरिरहेको हुन्छ। समग्रमा हामीले गरिरहेछौँ, तर के अरे देखिने बेलामा एउटा कुरालाई मात्रै हाइलाइट गरेर 50वटा इन्डिकेटर छ, एउटा कुरामा एक दिनकोले गर्दाखेरि चिज एउटा मर्का पर्ने हो।
ओके, अनि मलाई सोधिदिनुहोस् है भनेर आएका प्रश्नहरू हुन् होइन। जस्तो अर्को कुरा चाहिँ के छ भने नि सुविधा भोग गर्ने सन्दर्भमा हाम्रो, किनभने कृषिको अफिस, पशुको अफिस, किसानलाई प्रतिनिधित्व गर्ने, देशका किसानलाई प्रतिनिधित्व गर्ने अफिसहरू, यसका हाकिमहरू होइन, यसका खर्च व्यवस्थाहरू होइन, अनि यसका चाहिँ आय व्ययका कुराहरूलाई सबै कुरा हेर्दाखेरि कतै पनि किसानको प्रतिनिधित्व यो कार्यालयले, यो कार्यालयका हाकिमले, यो कार्यालयका गाडीहरूले, यो कार्यालयका जुन काम कारबाहीहरूले गर्दैन। तपाईँहरूको एकदमै सोफिस्टिकेटेड लाइफ, तपाईँका गाडी टक्सन होन्डाका, अनि एउटै डिजीका चाहिँ 3-4वटा गाडी हुने, उपसचिवका लागि पनि डेडिकेटेड एकदम ब्रान्डेड गाडीहरू हुने, जो मन्त्रीहरू पनि नचढेका गाडीहरू हुने। मतलब किसानको हालत के छ, किसान कुन अवस्थामा परिवेशमा बसेको छ, अनि त्यसलाई रिप्रेजेन्ट गर्ने छ त भनेर हेऱ्यो भने नि आकाश जमिनको छ।
अब यहाँलाई म एउटा विश्वास दिलाउँ, पशु सेवा विभाग यहाँले भने जस्तो होइन, सामान्य रूपमा चलेको छ, सामान्य रूपमा सामान्य किसिमका छन्, त्यस्तो हाइफाई त्यस्तो सोफिस्टिकेट होइन। हामीलाई पनि हेर्नुहोस्, होइन मसँग एउटा मात्रै हो, हजुरले यसमा ढुक्क हुनुहोस्, एउटा उपमहानिर्देशकज्यूको नाममा हुन्छ, नभए भने गाडी थन्किन्छ, एउटा मान्छेलाई एउटाभन्दा बढी चाहिँदैन, त्यो पनि कार्यक्रममा जाने हो।
तपाईँ कतिवटा गाडी चढ्नुहुन्छ? तपाईँको नाममा 3टा गाडी छ।
हेर्नुहोस्, कार्यक्रम र दौडिँदाखेरि हो, अफिसमा काम गर्दाखेरि गाडी चढ्ने कुरा आएन, एउटा कुरा। दोस्रो कुरा चाहिँ यो विगतदेखिको यो अहिले मैले चढिरहेको गाडी 4वटा डिजीले चढ्दै आएको हो, मैले मात्रै होइन, भोलि आउनेले पनि चढ्नुहुन्छ। त्यसले गर्दा यो कुरामा हामी अल्झिनु होइन, यसमा
तपाईँलाई के लाग्छ, फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ हाम्रो किसानको अवस्था र त्यो किसानलाई प्रतिनिधित्व गर्ने कार्यालयका हाकिमहरूले चढ्ने गाडीको?
होइन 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 यस्तो हाम्रो हाकिमहरूले गाडी चढेर बिग्रेको म मान्दिनँ। एउटा कुरा जस्तै कि हामी पनि कामको लागि हामी दौडिँदाखेरि मात्रै हो, अन्यथा नलिउँ।
तर कतै कतै त त्यसले म्याटर गर्छ नि त।
किसानभन्दा म ठुलो पनि होइन, किसान हामी समकक्ष हो र हामी समदूरीमै छौँ र उहाँहरूको प्रब्लमलाई नै हामीले हेर्ने हो। तपाईँले यति भनेपछि पोल्ट्रीको मासुको भाउ बढेर उपभोक्तालाई मार, किसानलाई भएको छैन भन्दाखेरि हामी धेरै संवेदनशील छौँ। यसलाई कसरी निराकरण गरेर दीर्घकालीन रूपमा यसलाई यो किसिमको समस्या भोलिका दिनमा नआउनको लागि हामी दत्तचित्त छौँ। यहाँले जुन कुराहरू उजागर गर्नु हो यसलाई चाहिँ मैले गम्भीर रूपमा लिएर पशु सेवा विभागले कामबाट पनि यहाँले देख्नुहुन्छ। हामी यो कुरालाई जति सक्दो चाँडो निराकरण गरेर आगामी दिनमा यस्तो किसिमको अवस्था नदोहोरिनको लागि हामी प्रतिबद्ध छौँ।
अब डी साहब, अन्तिममा अब तपाईँ जति जेसुकै भने पनि नि जुन कोठा हामी बसेका छौँ यही कोठाको भव्यता, यसको वैभवलाई हेर्दा मात्रै पनि नि अब यहाँ आउने चेन चाहिँ एउटा सामान्य किसान, खुट्टा फुटेको किसान, हात मैलो भएको किसान त तपाईँको कार्यकक्षमा छिर्नै नसक्ने, ऊ खुट्टा चाहिँ जुत्ता पछाडि बाहिर राखेर आउने अवस्था। हामी गणतन्त्रका कुरा गर्छौँ, लोकतन्त्र आयो भन्छौँ, अब नागरिकको लागि चाहिँ अधिकार दियो भनेर कुरा गर्छौँ, तर चाहिँ यो तपाईँहरूको वैभवताले त्यो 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 चाहिँ कतै पनि देखाउँदैन क्या,
यस्तो सुन, स्वच्छ र राम्रो सरसफाइ गरेर सामान्य हैसियतमा बस्दाखेरि त्यसलाई वैभवता हजुरले नगर्नु।
कतै फिल हुँदैन तपाईँहरूलाई यस्तो कुराहरू?
सामान्य यो भनेको हजुरले हेर्नु, कुनै पनि भनौँ न, कुनै पनि हामी एउटा कुरो तपाईँले दुईवटा कुरा चाहिँ बुझिदिनु पऱ्यो। एउटा कुरा चाहिँ के भने सरसफाइ गरेर राम्रोसँग बस्नु एउटा राम्रै हो र हामी चाहिँ हाम्रा किसान मात्रै होइन, वैदेशिक नियोगका मान्छेहरू आउँछन्, विभिन्न डोनर एजेन्सीका आउँछन्, अरू आउँछन्।
सरसफाइलाई त
त्यसले गर्दाखेरि हामी यो सामान्य अवस्थामा बसेको यहाँले अन्यथा सबैसँग हामीले भेटघाट गर्नुपर्छ, काम गर्नुपर्छ।
हो, तिनीहरूलाई ती वैदेशिक वैदेशिक कूटनीतिक नियोग सारा चिजहरूले त उनीहरूले त किसानको हालत पनि त देखेका छन् नि त, उनीहरूले त ख्याल गर्थ्यो होला नि त किसानलाई प्रतिनिधित्व गर्ने खालको कार्यालय छ।
होइन, ठिक छ।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। 1.5 महिना अगाडि डोजरले खाल्टो खनेर 30 लाख चल्ला पुरियो। चल्लाहरू कतै पछारेर, कतै ती प्राणीमाथि तातो पानी खन्याएर मारियो त कतै जिउँदै आगो लगाइयो। एकातिर प्राणीको त्यो निर्मम हत्या, अर्कोतर्फ करिब 3 करोड 20 लाख अन्डा नष्ट गरिएको 1.5 महिना अगाडिको त्यो ट्रेलर थियो। आज कुखुराको मासु बजारमा उपभोक्ताको ढाड सेक्ने जुन फिल्म चलिरहेको छ, यसको त्यो पूर्व तयारी थियो, ट्रेलर थियो। त्यो ट्रेलरबाटै सरकारले बुझ्नु पर्थ्यो कि यहाँ अब गडबड हुँदैछ। आम नागरिकहरूले बुझेको त्यो पशुपन्छी माफियाहरूको सुनियोजित योजनालाई सरकारका विज्ञहरूले नबुझ्ने त कुरै हुँदैन। तर ती विभागीय अधिकारी र विज्ञ सीता खान्छन् जनताको करबाट, तर गीता गाउँछन् बिचौलियाहरूको। यो सफेद सत्य छर्लङ्ग छ। अब लागौँ एकजना किसान प्रतिनिधिले जो पीडित हुनुहुन्छ, न्यूज 24 को पावर न्युजलाई सम्बोधन गरेर लेखेको पत्रतर्फ। यहाँ साना पोल्ट्री व्यवसायीहरूका पीडाहरू भनेर बुँदागत रूपमा उल्लेख गरिएको छ। श्री टेकनारायण भट्टराईजी न्यूज 24 पावर न्युज सम्बोधन गरेको छ र उहाँले साना किसानहरूका दुखेसाहरू यहाँ उल्लेख गर्नुभएको छ। उहाँका बुँदाहरूलाई म हाइलाइट सुनाउन चाहन्छु। दाना र चल्लाको एमआरपी तोकिँदैन, दाना र चल्लाको गुणस्तर चेक गर्ने कुनै सरकारी ल्याब र निकाय छैनन्, उहाँले बुँदागत रूपमा भन्नुभएको छ। दाना र चल्ला ढुवानीमा बायोसेक्युरिटीको मापदण्ड नहुनु समस्याको रूपमा रहेको छ। रोग लागिसकेपछिको अवस्थामा राम्रा ल्याब र औषधि सरकारको तर्फबाट सर्वसुलभ नहुनु समस्याको रूपमा उजागर गरिएको छ। बजारमा कुखुराको निर्यातमा यसको तौलको निर्धारण नहुनु, जबकि अरू देशमा 2 केजी भन्दा बढीको कुखुरा बजारमा लान पाइँदैन, यसले कुखुराको लागतमा किसानलाई ठुलो असर पार्ने देखिन्छ भनेर उहाँले लेख्नु भएको छ। दाना कम्पनी अथवा ह्याचरीहरूले सिधा किसानलाई दाना चल्ला उपलब्ध नगराई डिलरहरू सम्पर्क गरी कारोबार चलाइरहने गरेका छन्। यसले कुखुराको दाना चल्लाको मूल्यमा कम्पनी अनि डिलरहरूको वर्चस्व कायम भइरहेको छ भनेर उहाँले लेख्नुभएको छ। विभिन्न पोल्ट्री सङ्घ संस्थाहरूमा किसानको नभई व्यवसायीहरूको आधिपत्य कायम हुनु, वास्तविक किसानलाई कुनै पनि तालिम अथवा अनुदान पुग्न नसक्नु, भरपर्दो बिमा हुन नसक्नु उहाँले उल्लेख गर्नुभएको छ। एग्रोभेटहरूको क्षमता र त्यहाँ वितरण गरिने विभिन्न बायो एन्टिबायोटिक औषधिहरूको नियमन नहुनु पनि उहाँले लेख्नु भएको छ। उद्योग र ह्याचरीहरूले विभिन्न समयमा चल्लाको कृत्रिम अभाव सिर्जना गरेर बजार र मूल्यमा आधिपत्य जमाउनु उहाँले लेख्नु भएको छ। यसैगरी डिलरले तयारी कुखुरा कृषकको खोरमा नै काँटा र तौल नगरी आफ्नो बिक्री स्थलमा लगेर तौल गर्दा कुखुराको तौल नै धेरै ठगिने, किसानहरू त्यो तौलमा पनि ठगिने, यी आदि धेरै कुराहरूले ससाना कृषकहरू सधैँ घाटामा गइरहेका छन्। प्रतिनिधि पीडित व्यवसायी किसान भनेर उहाँले उल्लेख गर्नुभएको छ। यो पत्रमा प्रतिनिधि एकजना किसानको आवाज छ र उहाँले आफूले देखेका, आफूले भोगेका समस्याहरू र यो बिग जाइन्ट जुन व्यवसायीहरू छन् उनीहरूले कसरी साना किसानहरूलाई किनारा लगाइरहेका छन् र कसरी किसानहरूलाई सरकारले संरक्षण दिन नसकेर एउटा अराजकताको स्थिति बनेको छ र साना किसानहरू मर्कामा परेका छन् भन्ने कुराको यो पत्रमा उल्लेख छ।
र अन्त्यमा दर्शकवृन्द, आज म काठमाडौँको एक कोल्ड स्टोरमा पुगेको थिएँ जहाँ कुखुराको मासु भण्डारण गरिन्छ र यो काठमाडौँकै ठुलो मध्येको एउटा कोल्ड स्टोर हो। सीतापाइलाको बुढाथोकी कोल्ड स्टोरमा आज पुगेको छु र त्यहाँका प्रबन्धकसँग, त्यहाँका प्रमुखसँग कुखुराको मासुको बजार मूल्य, कोल्ड स्टोरमा रहेको स्टक र उत्पादक, वितरक, कोल्ड स्टोर र उपभोक्ता बीचको जुन यो बजार चक्रको यो अवस्थाको बारेमा उहाँसँग मैले कुराकानी गरेको छु। यो हेरौँ।
हामीसँग कुराकानी गर्नको लागि बसन्त बुढाथोकी हुनुहुन्छ। अहिले बजारमा इतिहासकै सबैभन्दा बढी कुखुराको भाउ, सबैभन्दा चर्को मूल्य अहिले परिरहेछ। यो चाहिँ के कारणले हो जस्तो लाग्छ? तपाईँहरू स्वयंले कुखुराको मासु भण्डारण गर्नुहुन्छ, सबैभन्दा ठुलो भण्डारण तपाईँहरूकै छ काठमाडौँमा। यो के हो खास, कसरी मूल्य यसरी बढेको हो?
यो मूल्यवृद्धि सम्बन्धी हामीलाई यस्तो केही पनि थाहा हुँदैन। जुन सङ्घ छ नि, सङ्घले जुन मूल्य जसरी निर्णय गर्छ नि त्यही अनुसार हामीले कुखुरा किन्ने मात्रै हो, किनेर प्रोसेसिङ गरेर दिने बेच्ने मात्रै हो। अब हामी यो कुखुराको मूल्य बढ्ने घट्नेमा हामी कोल्ड स्टोरेजलाई त्यो थाहै हुँदैन हामीलाई।
तर तपाईँहरूले जहाँबाट जुन डिलरहरूबाट लिएर आउनुहुन्छ अथवा साना किसानहरूबाट लिएर आउनुहुन्छ, अब यो तपाईँहरूको सबैभन्दा ठुलो व्यापार बिजनेस नै भएको कारणले तपाईँहरूलाई त यसको थाहा हुन्छ नि त, भित्री राजनीति, भित्री अर्थनीति त के हो, यसको कारण चाहिँ त तपाईँहरूलाई थाहा हुन्छ नि।
होइन, यस्तो छ, यो कसलाई थाहा हुन्छ भने जसको ह्याचरी छ, जसले चल्ला प्रडक्सन गर्छन् नि, चल्ला प्रडक्सन गर्ने भयो, जसको अब यो दाना उद्योग छ, उनीहरूलाई यस विषयमा थाहा हुन्छ। अब हामी जस्ट कुखुरा किन्ने मात्रै भयौँ, किनेर मार्केटमा दिने मात्रै भयौँ, हामीलाई त्यस विषयमा यो रेट सम्बन्धी थाहै हुँदैन।
र अहिले मार्केटमा जुन क्राइसिस भएको हिसाबले त कुखुरा पर्याप्त नआउने सम्भावना पनि छ। तपाईँहरूको यहाँको अहिले जुन अघि पछि साबिक दिनहरूमा भन्दा यो बजार मूल्य जुन बढेको कुराले चाहिँ के असर गरेको छ यहाँ तपाईँहरूको कोल्ड स्टोरलाई?
अब हामीलाई चाहिने जति कुखुरा हामीले पाएको छैनौँ। जस्तो अब कति मान्छेहरू किन्न आउँछन्, त्यो किन्न आउने मानिसहरूलाई हामीले उनीहरूको डिमान्ड अनुसार दिन सकेको छैन, किनभने अब डिलरहरूले हामीलाई कुखुरा नै भने जति ल्याउन सक्दैन र किसानहरूले पनि आक्कल झुक्कल लिएर आउँछ अहिले महँगोले गर्दाखेरि सायद उनीहरूसँग कुखुरै छैन होला। मेन कारण त्यही हो, कुखुरा कमी आउनु नै हामीले दिन नसक्नुको कारण हो यो।
भनेपछि अब तपाईँहरूसँग कति छ त मौजदात चाहिँ, कति समयसम्म पुग्छ त अब तपाईँहरूले अहिले यही स्थिति रह्यो भने?
यही स्थिति रह्यो भने हाम्रो त्यही 15-16 दिनसम्म हामी त्यो होटलहरूलाई जुन हाम्रो कन्ट्याक्ट छ उनीहरूलाई दिन सक्छौँ, त्यति मात्रै हो, त्योभन्दा बढी दिन सक्दैनौँ।
हवस् त दर्शकवृन्द, आजका लागि पावर न्युज सकिन्छ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।